नमस्कार सबैजनालाई। आज म यहाँ ओखलढुंगा जिल्लाको स्रष्टा पार्कमा उपस्थित भएको छु। ओखलढुंगा जिल्लाका स्रष्टाहरूको यहाँ चाहिँ शालिग बनाएर, अर्धकदको शालिग बनाएर राखिएको यो स्रष्टा पार्कमा नजिकै यहाँ पर्यटकीय गन्तव्यका लागि झोलुङ्गे पुलको पुल पनि निर्माण भइरहेको छ। त्यसै सन्दर्भमा यहाँ चारजना स्रष्टाहरूको चाहिँ शालिग राखिएको छ। प्रदीप कुमार राई ब्याकुल माइला, उहाँ चाहिँ राष्ट्रिय गानका रचनाकार हुनुहुन्छ। त्यसै गरी पाण्डव सुनुवार, आहा, एकचोटि हामीले रेडियो नेपालमा उहाँको आवाज यति सुन्न हामी लालायत हुन्थ्यौँ। उहाँको विषयमा धेरै एकदम रमाइला चुड्किलाहरू पनि बनेको हामीले पाउँछौँ। अहिले भन्दिनँ है। पाण्डव सुनुवार वरिष्ठ लोकगायक, उहाँ पनि ओखलढुंगा जिल्लाकै गौरव हुनुहुन्छ। त्यसै गरी युगकवि, अब मैले भनिराख्नै परेन यहाँहरूलाई, सिद्धिचरण श्रेष्ठ, मेरो प्यारो ओखलढुंगा, उहाँकै रचना उहाँकै शब्दले गर्दा आज यति चर्चित छ। सिद्धिचरण श्रेष्ठज्यू, उहाँलाई पनि म नमन गर्न चाहन्छु। उहाँले गर्दा ओखलढुंगाको सान बढेको छ। मेलवा देवी, यहाँहरूलाई उहाँको विषयमा त्यति थाहा नभएको पनि हुनसक्छ। उहाँको घर यहीँ रुम्जाटार हो। उहाँ चाहिँ नेपालको प्रथम गायिका हुनुहुन्छ मेलवा देवी। यसरी उहाँहरूले गर्दाखेरि ओखलढुंगा जिल्ला आज चाहिँ नै समग्र देशमै विश्वभरि नै चिनिएको छ। उहाँहरूलाई नमन गर्न चाहन्छु। हस्, फेरि भेटौँला है।